सुदीपको शव बिहिबार बिहानै बुटोल स्थित घरमा ल्याइएको छ। आतंककारीहरूले पर्यटकलाई लक्षित गर्दै गरिएको हमलामा उनी मारिएपछि न्यौपाने परिवार र छिमेकीहरू विक्षिप्त छन्। सुदीपको पार्थिव शरीर आज बिहान सुनौली नाका हुँदै बुटोल कालिका नगर घरमा ल्याइएको हो। सुदीपका मामा महाशर्मा पाण्डेका अनुसार पार्थिव शरीर आजै अन्त्येष्टि गर्न त्रिवेणी घाटमा लगिएको छ। बुटोल उपमहानगरपालिका 14 का वडा अध्यक्ष तथा सुदीपका काका दधिराम न्यौपानेका अनुसार सुदीप धरानमा पब्लिक हेल्थ पढ्दै थिए। घुम्न निस्केको बेला एकै पटक आतंकवादीको समूह जंगलमा निस्के। सबैले अल्लाह मुस्लिम भन भनेर चेतावनी दिएका थिए। उनी आमा र बहिनीले आतंकवादीहरूले भनेको शब्द दोहोऱ्याएका थिए, तर सुदीपले उनीहरूले भनेको नमानेपछि ताकेर हानेको गोली सुरुमा हातमा लागेको, दोस्रो गोली छातीमा लागेको सुदीपका ज्वाइँ काफ्लेले बताएका छन्। सुदीपकी आमा एक संघर्षशील महिलाहरू भएको छिमेकीहरू बताउँछन्। श्रीमानसँग सम्बन्ध विच्छेद गरी आफैले कुखुरा पालन लगायतका संघर्ष गरेर एक छोरा र एक छोरीलाई उच्च शिक्षा पढाउँदै आएको र घर पनि बनाएर अब सुखको दिन देख्ने र बुहारी भित्राउने बेलामा यस्तो हृदय विदारक घटना घटेको छिमेकी महिलाहरू बताउँछन्।